गाउँघरमा मासु लिन जाँदै दसैँको लागि दुईवटा केटाहरूलाई लगेर गएको छु। जान्छु भन्छ नि केटाहरूलाई मासु बोक्न पर्छ है भनेको, ल ल भन्छन्। अनि दुइटालाई मासु बोकाउनु पर्ला। जान्छ अरे, जान्छु भन्छ, मासु बोक्छन् रे।
आके त्यसमा उता माथि।
मासु बोक्ने नि केटा हो। ल दसैँको लागि मासु लिन जाँदै त्यही दसैँको चटारमा फेरि यहाँ धान जात्ने, धान काट्ने, लिप्ने
नजाऊ छोरो नजाऊ।
हतार छ फेरि यहाँ।
अहिले कुकुर एक्लै राख्छ त्यहाँ मान्छे टोक्ने दुईटा कुकुर छन्।
कति ल्याउने र? कति लिने?
कति ल्याउने? 2 किलो कि 3 किलो?
2 किलो ठिकै त हुन्छ, धेरै पनि धेरै ल्याउनु पर्यो। हामीले खानु 3-4 जनालाई खानु मन।
2 किलो ल्याउने।
2 किलोले पुग्छ कि? म त खानु सक्दिनँ। 2 किलो ल्याउने भयो।
हतारो चलेछ यहाँ धान काट्नेको। धान काट, अब धान उ गर्ने, लिप्ने, धान झाँट्ने। दसैँको बेलामा अरूले त दसैँमा मजाले बस्छन्, हामीले त यसरी काम गर्छौँ। हेर्नु ए हुँदैछ काम। ल यिनीहरू चाहिँ मासु जान्ने तिम्रो दुइटा, नभए म गएँ।
नजा है
ल
अहिले उहाँ जाने ललिपप खान पैसा दिन्छु, ललिपप खान जान। बाटो अप्ठ्यारो छ क्या? बाटो अप्ठ्यारो छ। अहिले भनेको मान। अहिले जा त लट्ठी छोटो
ल ल तँ नजा रे, अहिले भान्सामा जान्छौँ। अप्ठ्यारो छैन कि बाटो? ल ल मासु लिनु जाँदै केटाहरूलाई ल र उता झर केटा, त्यहाँबाट
त्यहाँ निस्किनु छ त यहाँबाट।
उता लिस्नु छैन
कताको बाटो जाने र? अप्ठ्यारो छ र त्यो बाटो?
सब मासु छ।
यिनीहरू हिँड्न सक्दैन क्या, नलैजानु।
जान्नु जान्नु भन्नु न, खोइ म जान्छु एक्लै।